ढुङ्गातिर गाउँले हजुर कता हुनुहुन्छ?
म त जागिरतिर छु त गाउँले।
ए हो, सन्चै हुनुहुन्छ गाउला?
एकदम सन्चै गाउँले।
ओके, म जान लाग्थेँ, माथि ल्याइदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ सिस्टर।
Oh my God, धेरै पछि कुराकानी भयो गाउलासँग, खुसी लाग्यो।
मरा गाउँले।
हजुर हो त नि,
ए गर्नुपर्छ कुराकानी गाउँले गाउँले नि। एनी टाइम एनी how चाहिँ गर्नु हुँदैन, कहिले काहीँ चाहिँ गर्नुपर्छ।
अँ गर्नु परिहाल्यो नि सिस्टर। ओके, औँसी पुर्ने यसो।
कहिले काहीँ चाहिँ चल्छ।
गाउँले ना गाउँले अनि के छ ओखलढुङ्गातिर गाउँको?
हजुर, ओखलढुङ्गाको हालखबर एकदम very good, fit and fine, हन्ड्रेडमा 99% गुड छ गाउला।
चकाचक चलिरहेछ गाउँले।
अँ एकदमै। ल सिर्जना दिदी Welcome.
मेरो नेट स्लो छ क्या हो?
हजुर सिर्जना दिदी पनि आउनुहोस् है, हामी त गफ गर्दै पो छौँ गाँठे।
नेटै स्लो रहेछ यार।
हामीलाई नि फलो गर्नुहोस् है, हामीलाई नि फलो गर्नुहोस् है। हामी नि अब
एकछिनै म त एकछिन टाढा जानु पर्यो।
ल नजानुहोस् न गाउला, बस्नुहोस्।
सबैजनाले फलो गर्नु त गाइस।
ल मैले फलो गरेको छु रमन राईलाई, फलो ब्याक दिनुहोस् ल। It's okay darling रे। ओके, खाना खानुभयो सिर्जना दिदी?
Welcome Suman तँलाई।
हजुर।
ए मैले सुमनलाई welcome भनेको है। डली म त केटिएम पुगेँ आज है, घुम्नुपर्छ अरे। ए मैले तपाईँलाई के मेसेज गरेको थिएँ दिदी, हेर्नु है। सुमन त नबोल्ने हो?
बोलिरहेको छु त, अनि सुन्दैन हामी बोलेको।
कहाँ छस् त?
कहाँ हुन्छ? घरमा नि हौ, कहाँ हुनु?
ए भगवान।
घरमा कि काठमाडौँ?
तिमी कहाँ हो?
अनि हाम्रो भाउजू कता हुनुहुन्छ?
म
अँ,
हजुर,
अहिले गाउँमा आएको छु, माथि मौलीतिर छु हौ देवर बाबु।
ए कहिले गएको?
कुन ठाउँ? कुन ठाउँ हजुर?
मेरो पूर्व हो,
पूर्व कुन ठाउँ भन्नु त?
पूर्व मेरो पाँच थर।
ए पाँच थर।
कहिले आउँछ अब काठमाडौँ?
म अब खै कहिले आउँछु थाहा छैन।
किन
किन चाहियो तँलाई चाहिँ?
ल।
सोधेको नि हौ।
ए गुरुबा बोल्नु न यार, तपाईँ बोल्नु यार, के हो तपाईँ?
गाउला बोल्नुहोस् है, बोल्नुहोस् गाउला, किन चुप बस्नुभयो?
ए सञ्जय गुरुबा।
हाल्नु पर्यो कि भिडियो अब अरे भाउजू सेवा सेवाहरू के पो अरे, के पो भन्न लाथेँ बिर्सेछु।
सम्झिनुहोस् है, मजाले ठन्डा दिमागले सम्झिनुहोस्।
अँ भन्नु न भाउजू भन्नु।
फेसबुक चल्छ र भन्ने।
अँ भनिरहेको छु देवर बाबु,
भनी बक्सियोस् न हो, हामी भनिदिइहाल्छ।
हजुरले सुनि बक्सियोस् न, म भनिहाल्छु नि।
दसैँ सकेर आउने हो तिमी अब?
अँ दसैँ सकेर आउँछु होला।
के भएको हो नेट?
त दसैँ मनाउनु गाउँ जाने होला नि? मेरो प्रब्लम के भएको?
म गाउँमै त।
गाउँमै बस के जानु हो सहर पनि यहाँ। सबै दसैँ सकेपछि आउने। अँ ब्लग हेर्न पाएको छैन आज, युट्युब नै चलिरहेको छैन अरे। आज मैले युट्युबमा लगाइसकेँ त, अनि मेरो त 24,000 हेरिसकेको थियो त।
नेटै चलिरहेको छैन हौ गाइस।
गाउँ गएको हो। अनि बोल्नुहोस् भन्नुहोस्। नेट चलेन, नेट चलेन, किन नचलेको अरे? अब त्यो नेटको पनि के काम हौ, त्यो नेटको पनि के काम अब, जब कि सबै बन्द भयो अरे सामाजिक संसारमा, अब त्यो नेटको के काम, त्यसलाई नि अब बन्द गराउनुपर्छ।
हो भनेको यो नेट पनि बन्द गरिदिए त आनन्द हुन्थ्यो होला।
सबैजना फलो गाइस, फलो गरौँ सबैजनाले।
हेलो अर्जुन सोल्टी, ग्रेस दिदी सरी।
गाउला कहाँ जानुभयो? गाउला बोल्नै छोड्नुभयो।
म आएँ।
ल।
कहाँ पुगेर आउनुभयो गाउँले?
पर पुगेर आएको गाउँले।
ए टाढै जानुभयो, ड्युटीमा पो हुनुहुन्छ क्या त्यसो भए?
12,000 जनासँग गफ गर्दैछु।
होइन गाउँले।
सोल्टिनी अरे सन्चै।
12,000 नलिएर।
गाउँलेले के भन्छ, नाम पनि चेन्ज गर्नुभएछ, प्रोफाइल पनि चेन्ज गर्नुभएछ, झन्डै झुक्केर म त कोमामै पुगिनँ हो।
रमितै गर्छु त गाउँले, कहिले काहीँ म त रमितै देखाइदिन्छु।
त्यस्तै लागिरहेछ गाउँले। म पनि मारि हेर्छु अनि त्यही भएर
राउट कहाँ हराइसु राउट?
गुरुबा नेट त नेटै गयो कि हो गुरुबा यार।
लाइनमा आयो किन लाइनमा आयो?
गुरु चेला सबै
तेरो चौकीले वाइफाई दिएन?
त्यही भाउजूको छेउमा त राम्रो बोल्न यार।
राम्रो बोल्नु चाहिँ गाउँला, बेइज्जत नगर्नुहोस् चेलाको।
तेरो चौकीले दिएन वाइफाई? म कहाँ हो भन् त, म भनिदिन्छु।
सोल्टी
हजुर सोल्टिनी भन्नुहोस् न।
धेरै बोले जस्तो लागेन सोल्टी।
राउटहरूलाई लाइनमा ल्याइराख्नु भएको नि सोल्टिनी नानी।
मेरो एसीहरू केही चलेको छैन।
सोल्टी सोल्टिनीले कहिलेदेखि चेन्ज, साइनो कहिलेदेखि चेन्ज गर्ने हो?
राउट अलिक ज्यादा नबोले फेरि, राउट त अलिक।
यार भाइले भाउजू भनिसक्यो अनि दाइले यार सोल्टिनी भनेर हुन्छ अनि यो त साइनो त कहाँदेखि कहाँ पुग्यो यार।
त्यो जे जे भने पनि सबैको आफ्नै बोल्ने स्टाइल हुन्छ होइन गाउला?
राउट सोल्टिनीको पनि अलिकति पुलिस त पुलिसै हो कि बोयफ्रेन्ड उहाँको पनि पुलिस नै हो होइन राउट। तर मेरोसँग जोडेर हालिदिएको छैन राउट। एक दिन म कुन दिन म जान्छु होला, म फेरि कुन दिन फेरि म
म कुरा बुझ्छु र भन्नु न।
होइन हौ गाउँले, साँच्ची हो भने।
कहाँ जाने
हो र, त्यस्तो नगरिदिनुहोस् है हाम्रो गाउँलाई, बिचरा सोझो हुनुहुन्छ गाउँले।
यति राम्रो सोल्टिनीले आँटे त जारी पनि तिर्थे हुनु त, के गर्नु अब अलिक भ्याइनँ म।
अब आँट्नुपर्छ, अब आँट्नुपर्छ गाउँले, यति राम्रो मान्छेलाई कहाँ छोड्छन् त त्यसै हैट।
होइन नि गाउँले, कहाँ नि उहाँको फेरि उहाँको पनि कान्छा भन्ने स्ट्याटस, मेरो पनि कान्छी के।
म फेरि यस्तो हो नि त, म एकदम लोयल है, म मेरो कान्छा हुनुहुन्छ, अरू दायाँ बायाँ यताउति हेर्दिनँ नि त, किनभने मैले उहाँलाई मनमुटुमा सजाइसकेको छु।
एकदमै।
उहाँभन्दा पछाडि हजारौँ गुणा हेर्छौँ केटा आयो नि धनी केटा आयो नि मलाई मतलब लाग्दैन। यस्ता सोल्टीहरू त कति आउँछ कति जान्छ क्या।
Oh my God,
हो? हो हजुर, सही कुरा गर्नुभयो।
के हो कुरो गाउला, के हो कुरो भन्नु।
सोल्टिनीको कान्छालाई पनि देखे है मैले चाहिँ।
मैले पनि देखेँ कि क्या हो झन्डैले।
मैले मेरो कान्छालाई मैले यहाँ लुकाएर राखेको छु, कसैले पनि देखेको छैन।
एकचोटि देखाउनु पर्छ अब हामीले, कहिले होला त्यो देख्ने दिन, कहिले आउला।
तर हामीले देखेका छौँ नि फेरि।
मैले पनि देखेको छु ल गाउँला,
हामीले देखेका छौँ।
सोल्टी
हजुर सोल्टिनी भन्नु न।
देख्नु भएको छ अरे त, अनि कतिले त अनि तपाईँले देख्नु भयो र?
देखिसकेको क्या। अनि हौ दिदी, देखिसकेको हामीले।
मैले पनि देखेँ हो सोल्टिनीको कान्छालाई।
कस्तो हुनुहुँदो रहेछ अनि?
म भन्दा चाहिँ राम्रो लागेन हौ सोल्टिनी।
हजुर।
ला।
हुन त तपाईँ जतिको राम्रो चाहिँ हुनुहुन्न, तर मेरो नजरमा चाहिँ राम्रो हुनुहुन्छ।
आफ्नो नजर हो सोल्टिनी, हेर है अब तपाईँको कान्छा तपाईँलाई राम्रो लाग्छ, कान्छी मलाई राम्रो लाग्छ।
ओइ भिडियोमा आइज न, ओइ भिडियोमा आइज। ओइ गुरुबा,
फलो गर्नुहोस् है, फलो गर्नुहोस् हामीलाई पनि।
ओ गुरुबा,
अलिक राउट अलिक बोल्ने सम्मत सम्झे, बोल्ने सम्मत सम्झे, तेरो ओइ गुरु हो कि के हो?
कान्छालाई ए भन्छ अरे सोल्टीलाई आँखा लङ्गै भनेको, सोल्टीको त कान्छी छ अरे, के गर्नु?
अनि सोल्टिनी तर तपाईँकोसँग भिडियो जोडेर हेर्दाखेरि झन्डै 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 मेरो ब्रेकअप भयो नि सोल्टिनी, तपाईँकोसँग भिडियो जोडेर हालिदिँदाखेरि अनि
बिचरा गाउँलेलाई यता नि फलो गर्नुहोस् है त।
अनि के अनि बुझ्नुहुन्छ होला नि त, कान्छी त्यस्तो हुनुहुन्न होला नि त।
हुन्छ दिदी, फलो गर्नु लगाइदिन्छु।
अलिक अबुझ अबुझ छे झन्डै नबुझेर त नपक्नु।
गुराँसको बोयफ्रेन्ड सञ्जय हो है। के भन्दै हुनुहुन्छ कमेन्ट?
कमेन्ट नपढ्नुहोस् न गाउँले,
ओके छ त।
कमेन्ट त त्यहाँनिर मेरो साथीले हाने हाने समथिङ।
सबैले भनेपछि
फेरि कम्ता रमाइलो लाग्दैन कमेन्टहरू गरेको के, त्यो कमेन्टहरू पढ्दा त यतै छन् जस्तो पो छ।
ए सोल्टी, अनि तपाईँको घर कहाँ हो?
कहाँ गाउँले कहाँ गाउँले हामी मेरो सुनसार हो त सोल्टिनी।
ए अनि के काम गर्नुहुन्छ तपाईँ? ए तपाईँ पनि उयो होला होइन, के गर्नुहुन्छ?
तपाईँको कान्छा जस्तो म पनि, तपाईँको कान्छा जस्तो म पनि त्यस्तै हो सोल्टिनी।
हे गाउँले,
सेक्रेटरी गर्नुहुन्छ भाउजू उहाँले सेक्रेटरी।
हे भगवान्,
सेक्युरिटीको। ए अँ सही हो सही हो। ए
ब्याङ्कमा सेक्रेटरी गर्नुहुन्छ।
अनि कुन ठाउँमा हुनुहुन्छ सोल्टी तपाईँ?
बिचरा।
अहिले एकादशको कथामा छु सोल्टिनी म।
ए अनि यसरी लाइभमा आएर बोल्नु भएको छ तपाईँको कान्छीले मार्ला है सोल्टी।
सम्झाइ बुझाइ हुन्छ नि त सोल्टिनी, सम्झाइ बुझाइ छ।
यसो भन्नु न गाउँला, म लाइभमा बसेको थाहा नहुने गरेर लाइभ उ गरेर आएको छु भन्नुहोस् न।
होइन नि, होइन गाउँले।
होइन, तपाईँ त्यसरी नै आउनु भएको छ।
सल्लाह गरेर बस्नुपर्छ है, सल्लाह गरेर बस्नुपर्छ।
एकदमै। हे भगवान्,
ए भगवान्, के सुन्नु पर्यो।
हे भगवान्, के सुन्नु पर्यो।
ल ल सोल्टिनी, गाउँलेहरू सबैलाई म यहाँ मेरो मेसेज आयो सोल्टिनी, मेरो कान्छीले मेसेज गरिन्।
हे भगवान्, गाउलाको
हजुर
होइन कसले हौ फेरि?
कुरा सुन्दा पनि कम
जानु आँट्नु भएको सोल्टी, बस्नु न हौ, कस्तो खालि कान्छी कान्छी, कति कान्छीलाई टाइम दिनुहुन्छ, कहिलेकाहीँ त हामीलाई नि भन्नु बोल्नु यसो।
हो भाइ गाउँले, यता सोल्टिनीलाई टाइम दिनुहोस् है।
तपाईँ पनि तपाईँको कान्छालाई टाइम दिनुहोस् है सोल्टिनी, भरे गाह्रो पर्ला।
अँ हुन्छ सोल्टी हुन्छ।
ल ल ल राउट है राउट।
ए गुरुबा बस्नु न हौ, बस्नु यसो भाउजूसँग बोल्दै गर्नुहोस्। अब यसो सोल्टी सोल्टी यसो सुन्लान्, साइनो राम्रो हुँदैछ।
उहाँको म जारी तिर्नु पनि तयार थिएँ हेर्नु राउट, के गर्नु उहाँ कान्छाले मलाई थाहा।
यसो सोल्टिनीहरू कुनै समय सोल्टिनीहरूसँग भेटघाट हुन्छ नि त हो यार मेरो दाजु।
तिर्नुपर्छ तिर्नुपर्छ गाउँला, हामी पनि सपोर्टमा छौँ तपाईँको लागि टाइट।
गाउँले जिन्दाबाद भन्नु पर्यो नि त।
हो गाउँले जिन्दाबाद।
यिनीहरूलाई चाहिँ हाम्रो कुरा सुनेर यहाँ मुनि बस्नेहरूलाई चाहिँ नाटक लागिरहेछ।
होइन
अहिले म कमेन्ट अफ गर्छु अनि त्यसपछि यो गरेर बस्छु।
भाउजू सोल्टिनी कसको हो?
हजुर
सोल्टिनी कसको हो?
सोल्टीको
सोल्टीको।
गाउला।
त्यो भन्नु मिल्थ्यो होला सोल्टिनी, कान्छा छोडेर आउने भए त फेरि म कान्छी त नहोस्, म त छोड्दिनँ, सक्दिनँ म।
सोल्टी तपाईँको लागि कसम, सोल्टी तपाईँको लागि कसम ज्यान हाजिर छ यार, त्यस्ता कान्छा सान्छा छोडिदिन्छु तपाईँ पाए।
नै नै म त मेरो कान्छी सही लाग्छ सोल्टिनी, अलिक धेरै उत्ताउलो हुनु हुँदैन है सोल्टिनी।
हे भगवान्,
तपाईँको कान्छीले छोड्न सक्नुहुन्छ भने आउनुहोस्, मैले त आँट गरेँ।
जे पर्ला त्यही टर्ला होइन।
नै नै सोल्टिनी झन्डै यति धेरै माया गरेको त।
मैले भन्दा धेरै माया गर्नुहुन्छ भने it's okay त सोल्टी। अब तर होइन यस्तो हो सोल्टी, आफूसँग जो छ नि त्यहीसँग खुसी हुनुपर्छ क्या सोल्टी, धेरै दायाँ बायाँ मन डुलाउनु हुँदैन। अनि तपाईँ आउनुभयो भने त म त आँट्छु, जारी पनि तिर्न रेडी भन्नुहुन्छ सोल्टी।
दायाँ बायाँ मन नडुलाउनुहोस् है गाउला।
अनि
होइन सोल्टिनी, तपाईँको कान्छाले मलाई खुवान्छ होला।
फलो गर्नु न हौ, फलो गर्नु।
त्यही भनेको फलो गर्नुहोस् है, हामी पातर पातर बोल्ने मान्छेहरूलाई नि फलो गर्नुहोस्।
गुराँसको देवरलाई फलो गर्नु नि हौ।
यस्तो हो नि त, कान्छालाई त म सम्झाइहाल्छु नि, त्यस्तो धेरै अवस्था हुन्न नि त।
त्यस्तो साह्रो के भन्नु,
म उहाँको साख्य देवर हो के, घरको केही देवर हो।
कान्छालाई पनि सम्झाउने अनि यता सोल्टीलाई पनि सम्झाउने हुनु भयो त। तपाईँ त अलिक खत्रै खेलाडी पो हुनुहुन्छ क्या सोल्टिनी।
यस्तो हो नि त सोल्टी, कस्तो हो भने अब माया सोल्टीतिरै गयो भने त कान्छा कान्छीलाई पनि चिनिँदैन नि त, कान्छाहरूलाई छोडिन्छ।
त्यति साह्रो अत्याचार नगर्नु कसैको छोरामाथि, कसैको खेलबाड नगर्नु। तर हुन त रिसाउनु भयो होला तपाईँ कान्छा पनि होइन, मसँग भिडियो जोडेर धेरै हालेको रहेछ मान्छेहरूले होइन।
कहाँ हालेको छ सोल्टी? मैले त देखेको छैन। ए अँ सोल्टी, अँ।
टिकटकतिर खोइ, अनि लास्टको चाहिँ मेरो फोटो हालिकन के अरे my cute boyfriend कि के भनेर हालेको रहेछ। मेरो कान्छीले त झन्डै मलाई ब्रेकअप हौ तेरो के हो कसो भनेर।
के गाह्रो छ गाउँला।
ए अँ, गाह्रो छ, गाह्रो छ, मलाई नि गाह्रो थियो है। त्यो दाईहरूसँग पनि जोडेर हालिदिएको थियो। It's okay, no problem, त्यस्तो भइ आउँछ जान्छ लाइफमा। मन नदुखाउनु सोल्टी, मैले तपाईँलाई माफ पनि मागिसकेँ।
होइन ठिक छ सोल्टिनी, अब तपाईँबाट गल्ती भएको अब तपाईँलाई माफ माग्नु होइन, तपाईँबाट भएको होइन, अब अन्जान मान्छेले गरे हो।
हजुर सोल्टी।
अनि सोल्टिनी हजुरको कान्छा पनि कप्स भन्छन् अरे अहिलेको टपिक्स नाममा चाहिँ, अनि कहाँ हुनुहुन्छ तपाईँको कान्छा चाहिँ अहिले चाहिँ?
मेरो कान्छा भन्नुभएको के टप्स भनेको के हो?
कप्स भन्नु न पुलिसलाई।
ए उहाँको जब तपाईँ सुनसरी भन्नुभएको है?
मेरो घर पो सुनसरी त सोल्टिनी। तपाईँ काम
बसोबास चाहिँ कहाँ हो त?
बसोबासै मेरो सुनसरी हो, मेरो जब चाहिँ अलिक टाढ परै हो सोल्टिनी।
जो
ए उहाँ चाहिँ अहिले बर्दिवासमा हुनुहुन्छ।
मैले पनि देखेँ हो, मेरो पनि महोत्तरी जिल्लै हो सोल्टिनी, बर्दिवास भनेको महोत्तरी जिल्लामै पर्छ।
खोइ
परदेश वान हो।
डिम्पल भाइरल कहाँ म भाइरल हुन्छु निकिसा?
थाहा भएन।
म त यहाँ गाउँलासँग आएर बोल्दैछु क्या, धेरै पछि गाउँलासँग
म चाहिँ देखेँ अब त्यही भएर एउटै जिल्लामा छौँ कि हजुरको कान्छा र म चाहिँ।
बोल्न पाएँ खुसी लाग्यो भन्ने बोल्दैछु कहाँ
अनि तपाईँ र उहाँ माथि डिम्पली भन्ने चाहिँ तपाईँहरू गाउँले गाउँले हो सोल्टी?
छु।
ओल्लो गाउँ पल्लो गाउँको हो सोल्टिनी, हामी खोटाङ मेरो, उहाँको ओखलढुङ्गा।
हामी ओल्लो गाउँ पल्लो गाउँको हो।
ए अनि केबाट चिन्नु भएको? टिकटकबाटै चिन्नु भएको?
हजुर।
हामी टिकटकबाटै चिन्जान भएको नि गाउँलेसँग त।
ए
हामी टिकटकबाट नै भेट भयो गाउँलासँग।
चिनजान गर्नुपर्छ।
ओके, गाउँला के भयो बिचको टाइममा धेरै हराउनु भयो अनि एक्कासी मान्छे के भन्छ भूकम्प आयो भन्दा बेसी खतरनाक भनेर निस्किनु भयो गाउँले। म त एकचोटि त कोमामै झन्डै पुगिनँ।
यस्तो हो नि त गाउँले यस्तो हो नि त, छिर्दा फेरि जहिले पनि सियो भएर छिर्नु पर्यो, निक्लिँदा फालीमा निक्लिनुपर्छ गाउँले।
एकदमै तपाईँ त्यस्तै नै भएर निस्किनु भयो गाउँले, त्यही पनि केही छैन।
म त अब मुड चल्यो भने टिकटक बनाएर हालिहाल्छु, मुड चलेन भने भन्दाको भन्दा हो गाउँले भयो।
त्यस्तै लाग्यो। त्यही म गाउँ जाँदाखेरि एकचोटि बोलेको थियौँ, त्यहाँबाट बोलेको थिइनँ। अनि भिडियो चाहिँ आउँछ, मैले लाइक कमेन्ट गरिरहेको हुन्छु नि, पछि प्रोफाइल भिजिट गर्छु अनि गाउँले जस्तो देख्छु, फेरि नाम चेन्ज गर्नुभएको छ। अनि पछि मारि मन ओ के भन्छ बेसनै निहालेर हेरेको गाउँले नै हुनुहुँदो रहेछ।
अनि गाउँले म त फेरि डेन्जर खतरनाक खेलाडी पनि हो।
डेन्जर गाउँले डेन्जर
नेट स्लो भयो यार मेरो यार, गुरुबा मेरो नेट स्लो भयो।
राउट
चलिरहेछ त हजुरको नि।
हजुर।
खोइ हामीसँग नि बोल्नु भाइरल।
राउट
हेलो हेलो डिम्पल, हजुर चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त, कता हुनुहुन्छ?
म के गर्दिनँ, यत्तिकै बस्ने मात्रै हो।
राउट राउटले राउट
ए हजुर गुरुबा, हजुर नमस्कार, भन्नु न।
त मेरो गाउँलाई लाइन हान्दैछ होइन त?
लाइन नहान्नुहोस् है मलाई फेरि।
होइन हौ।
बाबु हामीलाई नि यसो सोल्टीहरू मिलाइदिनु पर्यो क्या, यसो खोजिदिनु पर्यो।
भन्नुहोस् सोल्टिनी, हजुरको सोल्टी हाजिर छ, को कस्तो खोजिदिनु पर्ने भयो?
ए भगवान्, त्यस्तो नभन्नु न।
तर तपाईँ
मलाई हजुर जस्तो चाहिएको छ।
आमै
कहाँ हजुर जस्तै भन्नु, हजुर नै चाहियो भन्नुहोस् न गाउँला
तपाईँको कान्छाले मलाई हान्छ सोल्टिनी।
म कान्छालाई त म इज्जत गरिहाल्छु नि, कान्छाले त मैले भनेको मान्नुहुन्छ नि त।
जारी तिर्नुपर्छ है सोझो हुनुहुन्छ, एकदमै लोयल।
सोल्टीलाई यता, सोल्टीलाई यता, कान्छालाई यता।
त्यस्तो चाहिँ म चल्दैन, मबाट चल्दैन, त्यस्तो चाहिँ हुँदैन। मेरो कान्छी नै ठिक छ।
तिम्रै माया सजाउँछु देब्रे छातीमा भन्ने जस्तै थाहा छैन गाउला हजुरलाई?
तपाईँको कान्छीलाई साइड लाउनु पर्यो क्या, म आउँछु भिलेन भएर।
नै सोल्टिनी, म त मेरो कान्छीसँग चाहिँ म सक्दिनँ सोल्टिनी, बरु अर्को जुनीमा ट्राई गर्नुहुन्छ भने ठिकै छ सोल्टिनी। के हो
हुँदैन हुँदैन, त्यसो भनेर हुँदैन।
त्यस्तो धेरै इग्नोर पनि नगर्नुहोस् न सोल्टी यार, ममा के कमी छ र त्यस्तो?
सोल्टिनी, कमी त केही देख्दिनँ।
मेरो दाजु सोल्टिनी छाड्नै हुँदैन दाजु, सोल्टिनी छाड्नै हुँदैन।
अरू पछि म एउटालाई गर्नु सोल्टिनी।
सोल्टिनीले त बोल्नु भइ नै लाने हो।
अब रमन बाबुले अब खोजिदिनुहुन्छ सोल्टी।
हुन्छ,
अब राइट
आँट गर्नुहोस् है गाउला, आँट गर्नुहोस्, साइडबाट हाने पनि
मेरो दाइ,
मलाई राइट सोल्टीले मतलब
सुन्नु।
ओइ ओइ लोकल कुरामा कसले त?
गर्नुभयो भने निकालिदिनु।
ओइ ल्याउ न, कसले?
मेरो दाइ छँदैछ, मेरो दाइ जिन्दाबाद।
ए कमिला पर्छ
अनि सोल्टी खाना खानुभयो हजुरले?
दाजु गुरुबा
भन् राउट भन्, मासु चबाउँछु राउट भन्न भन्
सोल्टिनी भगाउन सक्छ कि सक्दैन भन्नु है गुरुबा।
राउट। मेरो अलरेडी कान्छी छ, सोल्टिनीसँग अलिक सक्दिनँ म।
हे भगवान्,
कस्तो डाइरेक्ट, कस्तो मनै छसक्क हुने गरी मेरो कान्छी छ भन्नुभएको, अलिकति मेरो शब्दले सोल्टिनीको मनमा के बित्छ जस्तो अलिकति फिल भएन सोल्टी?
केही बित्दैन सोल्टिनी, केही बित्दैन, केही हुनेवाला पनि छैन हेर्नु सोल्टिनी।
त्यस्तो त नभन्नु न हौ, मुटुमा चिसो पसिसक्यो होला गाउला।
कस्तो गाह्रो भयो मलाई यार, यस्तो हट भयो नि।
गाउला दया माया राख्नुपर्छ कि अलिअलि भए।
भाउजू रुन थाल्नु भएको हो तपाईँ?
मासुलाई हड्डी अड्क्यो यार।
हड्डी अड्क्यो रे। पानी खानुहोस् गाउला, पानी खानुहोस्,
हड्डी अड्कियो अरे।
पानी खानु पानी बिचरा। ए को को हुनुहुन्छ फलो गर्नु त हामीलाई ला भाभी। गाउलालाई गाह्रै पऱ्यो जस्तो छ। ओहो कला है त कसको हो। सबैजना हामी चाहिँ के।